नमच्चिने पिङको 100 झट्का भन्छ नि, यो सबै ल्याक अफ the experience हो के। उहाँहरूले एकैताली यस्तो गर्नुभयो कि मैले तपाईँसँग पहिला पहिला नि भनेको थिएँ, उहाँहरूले अहिले यो चट्ट सरकार बनाउने जुन उहाँको मौका थियो त्यसलाई चाहिँ उहाँहरूले चाहिँ आफै नआएर पहिला उहाँहरूले रिक्वेस्ट गरेर नेपालका वरिष्ठ वरिष्ठ व्यक्तित्व जो एक्सपिरियन्स पञ्चायतकालदेखि प्रजातन्त्रमा पनि एक्सपिरियन्स भइसक्यो त्यस्ता मान्छेहरूको सहायता लिएर है उहाँलाई पहिला ल्याएर राख्थेर उहाँको असिस्टेन्ट सहायकको रूपमा उहाँले काम गरेर गएर अनि एक वर्ष डेढ वर्षपछि अनि उहाँहरूलाई चाहिँ बिदा गरेर एकदम इज्जत साथ बिदा गरेर आफूहरू बस्नु भए भए उहाँहरूलाई केही पनि हुँदैन थियो।
हो, उहाँले भन्नुभएको थियो।
त्यो एक्सपिरियन्स नभएको हुनाले जस्तो अहिले भन्नुहोस् न तपाईँको अब यो जुन राजीनामा दिन पर्ने कारण आयो नि अहिले गृहमन्त्रीको, जुन त्यो एउटा चाहिँ त्यो सेयर किनेको होइन, ए अब त्यो 100 दिनपछि देखाएको पनि हुन्थ्यो नि त्यो उहाँहरूको सम्पत्ति विवरण सबै सल्लाह गरेर के हुन्छ के हुन्छ कति देखाउनु पर्छ के एउटा बुद्धिजीवीहरूसँग सल्लाह गरेर के गर्दाखेरि किन हतार भयो एकैताली हामी ओपन छौँ ला ला देखाएर अनि त्योबाटै अहिले उहाँहरूको चाहिँ मान्छेले कुरा गर्ने बाटो भइसक्यो कि।
हो, सो सेयर किनेकै भरमा।
एउटा मान्छेको यस्तो यङ उमेरमा यत्रो यत्रो विधि तोला सुन यत्रा यत्रा जग्गा यो कहाँबाट आयो भन्ने कुरा मान्छेलाई साधारणतया
हो, त्यो पर्छ पनि, स्वाभाविक पनि त हो नि।
अब मान्छेले सम्पत्ति खासै कमाउन पुग्नु भने त 50 वर्ष काटिसकेपछि मात्र हुन्छ नि।